दुईटा टिपेँ, अब म खाने। कस्तो गुलियो हेर्नु न। ड्यास 14। हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आफ्टर लङ टाइम पछि चाहिँ हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेको छु। र आजको मेरो भिडियो चाहिँ अहिले चाहिँ म फाइनल्ली गाउँमा कति धेरै पछि गाउँमा आइसकेको छु। अनि खास गरी गाउँमा आउनुको रिजन चाहिँ भोलि चाहिँ मेरो साथी बहिनी चाहिँ साथीको बिहे छ, बबिताको। सो त्यही भएर चाहिँ उसले बोलाएर चाहिँ म आएको बिहेमा। अनि सो भोलि यो बिहे, आज चाहिँ म आएको भनेर चाहिँ म आएको। अनि र अहिले चाहिँ बसिराखेको छु हाम्रो यहाँ हेर्नु न, आमामामा मौरी त कस्तो बाहिर निस्केर बसेको हो बाबु। अनि अहिले चाहिँ आजको मेरो भिडियो चाहिँ खासै केही त छैन होइन, अनि नर्मल के गर्छु म त्यो देखाउने छु। अनि म चाहिँ धेरै पछि आएको नि त, त्यही भएर चाहिँ म बारीतिर सुन्तला देखाउन जान्छु हजुरहरूलाई। हाम्रो सुन्तला यसपालि चाहिँ खासै छैन होइन। अनि म चाहिँ यो बुलडक रामेन चाहिँ खान लागेको छु, कोरियन रामेन यो बुलडक यो पकाएर खान्छु। अनि के के गर्छु, let's see आजको दिन के कसो हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र म यो बुलडक रामेन बनाएर खान लागेको, हेर्दै गर्नु होला है। बनाएर खान्छु। मैले चाहिँ यहाँ पानी बसालेको छु, अब चाहिँ म बनाएर खान्छु। भिडियो हेर्दै गर्नु होला है त। तातियो है त। मैले चाहिँ यो रम्बो पनि मिसाउ। मेन चाहिँ मलाई मनपर्ने भनेको यो सुप हो कि साँच्चै मनपर्छ मलाई। बुलडकको है त साथीहरू। यसको त सुपै मलाई सबभन्दा यो मनपर्छ क्या साथीहरू। आहा पाक्यो है। अब सबै मिक्स गरेपछि अनि देखाउँछु है त हजुरहरूलाई। यो चाहिँ म चाहिँ यता तल घर आएँ बनाएर माथि किचनमा घाममा बसेर खाउँ न भनेर तल आएको। हेर्नु न कस्तो मिठो देखेको, खाने म, हेर्दै गर्नु होला। अब चाहिँ म खान्छु है त। वाउ, हेर्नु न।
मजा भएको क्या। म त धेरै भएको नखाएको, अहिले खाएको कस्तो वा। अब चटपटी खान लागेको छ, अब एकछिनपछि म चटपटी बनाएर खान्छु। कस्तो मिठो भएको क्या। आफूले सधैँ किनेर खान सक्ने भए त सधैँ खान्थेँ म त। एउटालाई पनि पर्छ 200 300। अनि के त म त थोरै राखेको छु भाइलाई, भाइले खान्छ क्या, मम्मी खानुहुन्छ। मजा भयो। वाह, कसैले यदि मलाई गिफ्ट गर्नु छ भने मलाई रानी गिफ्ट गर्नु ल।
यस्तो पिरो खाइसकेपछि म चाहिँ सुन्तला टिपेर खान जान लागेको है बारीतिर। गाडी रहेछन्, गाडी गाडी। सुन्तला बारीमा आएको बाबा कस्तो पाकेको हाम्रो सुन्तला, मजा आयो, फेरि खानु मन लाग्यो। वाउ सुन्तला हेर्नु सुन्तला। अब एउटा राम्रो छानेर खान्छु ल म। हेर्नु न, वाउ। हो यो रुखको खान्छु, यो रुखको खानु पर्यो है साथीहरू। एउटा राम्रो छानेर खान्छु ल म। ल यो छ नि, एउटा मात्र कहाँ दुईटा खान्छु। यो होइन, यो खाऊँ ल। दुईटा टिपेँ, अब म दुईटा बसेर खान्छु ल साथीहरू। टुमा मैले दुईटा टिपेँ, अब म खान्छु। वाउ सुन्तला, दुईटा सुन्तला खाएँ। यदि हजुरहरूलाई नि खान मन लागेको छ भने आउनुहोला हाम्रो गाउँमा, हाम्रो घरमा के, गाउँमा मात्रै होइन, हाम्रो घरमा आउनुहोला। ब्यास 14 तनहुँ ब्यास 14 3 गाउँमा आउनुहोला। सबैजनालाई म धेरै दिन नसके नि एउटा दुइटा भए पनि दिन्छु क्या। हेर्नु न ममा खाउँ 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 लाग्यो होला है साथीहरूलाई। अनि त्यसपछि हाम्रो चाहिँ पोहोर साल भन्दा चाहिँ यसपालि चाहिँ खासै भएन। पोहोर साल त यो बनाएको यसरी भएको थियो कि साथीहरू, यति थिएन, यति थियो नि। हेर्नु यस्तो छ, उतासम्म छ है, ऊ त्यतासम्म छ, खासै छैन। अनि त्यही भएर म उता चाहिँ पुग्दिनँ म चाहिँ। अनि त्यस्तै गरेर हाम्रो चाहिँ त्यो के भन्छ अरे दाउराको उसमा मात्रै नभएर त्यो मौरी घर चाहिँ त्यो उसमा मात्रै नभएर यस्तोमा नि छ है हाम्रो चाहिँ। यो पनि अर्ग्यानिकै भन्नुपर्छ। हामीले यो चाहिँ यति राम्रो होइन सुन्तला सबै फलफुल भएको ठाउँमा राखेको छौँ, हामीले सुन्तला बारीमा राखेको छौँ होइन। यस्तो स्वस्थ एकदम सफा के भन्छ अरे ठाउँमा राखेको छौँ। सो त्यही भएर त्यसो मिसवात केही पनि छैन। ल अब चाहिँ म यहाँ एउटा दुईवटा टिकटक बनाएर चाहिँ म जान्छु घरतिर है त। यति नै थियो। ल म चाहिँ यो उता खाने भनेर लिएर अब घरतिर जाँदैछु। चाहिँ कस्तो घाम गयो हो, घाम सुन्तला हिँड्ने गाडी हो त्यहाँ। घाम गएको कस्तो जाडो भएको साथीहरू। आमा सरी। सो भात पसला, भात पसल भन्नुभयो होइन। अब म भात पसलमा जान्छु। अनि ए मम खानु न, थोरै राखी छ, अर्को एउटा छ क्या नाफीको। ए साथीहरू ल हेर्नु न, यो हेर के खोजेको तैँले? ए ल ओहो बुकुनी, तँलाई बुकुनी बुकुनी। यो दुध खाने भनेको साथी के हो? अब चाहिँ म खुर्सानी टिप्न जान लागेको साथीहरू। मम्मी जानु भइसकेको छ, मम्मी चाहिँ गइसक्नु भयो। अब म पनि जाँदैछु। लास्टै जाडो भइराखेको छ। आमामामा ऊ भोलि बिहा हुने चाहिँ ऊ त्यहाँ हो है साथीहरू, त्यहाँ ऊ त्यहाँ हो भोलि बिहे चाहिँ। यो घरमा हो भोलि बिहे हुने। सो म चाहिँ अहिले जाँदैछु। मेरो क्यामेरा अलि मैला क्लियर देखि छैन, मैला भए। आमामामामा आमामामामा। ल हेलो मम। हाम्रो साग हेर्नु न साथीहरू, साग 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 साग। यो साग, यो चाहिँ लसुन, लसुन अलिक लसुन हाल्नु साग। आमा यता मुला, मुला सुन्तला, यता सुन्तला कस्तो पाकेको है सुन्तला त। सो मम्मीले यहाँ टिप्दै हुनुहुन्छ खुर्सानी, खुर्सानी टिप्दै हुनुहुन्छ। मलाई छिटो टिप पनि। सो म टिप्छु है त। सुन्तला खुर्सानी
रातै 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 हो ल।
रातोमा टिप्ने होला नि होइन।
अँ।
ल है, हामी चाहिँ यहाँ झार पनि उखालेको, ऊ त्यहाँ मम्मी उखाल्दै हुनुहुन्छ। राति भइसक्यो, हामी चाहिँ यहाँ बारीमै छ है। ल अब चाहिँ हामी घरतिर जान्छौँ। सुन्तला रे खुर्सानी बोकेर जान्छौँ। खास गरी खुर्सानी टिप्न आएको, अनि यो झार पनि उखाल्न आएको यहाँ उसमा। यो लसुन प्याज, ऊ त्यताको प्याज हो, यताको लसुन हो। अब चाहिँ घर जान्छौँ। सो आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। जे जस्तो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब अर्को न्यू भिडियोमा भेटौँला। आजको लागि चाहिँ यति नै। अनि भोलि एकैचोटि अर्को आले भेटौँला है त। आजको लागि यति नै। Bye bye everyone.